कृषि प्रधान भनिएको देशले वार्षिक 3.5 खर्बको खाद्य वस्तु आयात गर्ने गरेको छ। पश्चिमा संस्कृति र देशमा उत्पादन हुने वस्तु पनि विदेशबाट आयात गर्ने बाध्यताले देश टाट पल्टने अवस्थामा पुगेको छ। निजी क्षेत्रले मात्रै होइन, सरकारी कार्यालयमा प्रयोग हुने अधिकांश वस्तु पनि विदेशबाट नै आयात हुन्छन्, जसको प्रभाव व्यापार घाटा हुँदै विदेशी विनिमय सञ्चितसम्म पुगेको छ। साथै रुस युक्रेन युद्ध र कोरोना महामारीको असरले विश्वकै बजारमा प्रभाव पारिरहेका बेला आयातमा निर्भर अर्थतन्त्र भएका साना देश अझ बढी पीडित हुँदै गएका छन्। मुलुकमा उत्पादन निरन्तर घटेका कारण यति बेला नागरिक मूल्य वृद्धिको चपेटामा परेका छन्। आयात बढेको र उत्पादन निरन्तर घटेका कारण अर्थतन्त्र नाजुक अवस्थामा रहेको सरकार स्वयंलाई थाहा छ। तर अर्थतन्त्र बचाउन राज्य उदासीन देखिन्छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा अर्थमन्त्रीले दिएको अभिव्यक्ति हेरौं।
हाम्रो देशको उद्योगलाई फस्टाउनको लागि सभापतिले भने जस्तै केमा आत्मीय हुन सकिन्छ भन्ने कुरालाई ध्यान दिएर बिस्कुटको कुरामा है, अब त्यो मार्जिन राख्ने कुरा फरक परिस्थिति थियो, हामीले बन्द गर्न पाउँदैन। डब्लुटिओको सम्झौताका कारणले, अर्को के छ अरे यहाँ साप्टाको कारणले गर्दा हामीले बन्द गर्न पाउने छैन। त हिजै भएको हस्ताक्षर चाहिँ आज त्यो हस्ताक्षर अर्थमन्त्रीले हटाउन त सक्दैन, सभापतिज्यू हजुरले पनि सक्नुहुन्न, हामी पनि कोही सक्दैनौँ।
चुलिँदो वैदेशिक व्यापार घाटा, बैंकिङ क्षेत्रले कोरोना कालमा सहुलियतमा जारी गरेको कर्जा र पुनः कर्जा कार्यक्रमको रकम व्यवसायीले खराब लगानीमा खर्चिँदा अर्थतन्त्रमा नकारात्मक असर परेको कतिपयको विश्लेषण छ। विप्रेषण आप्रवाहमा कमी, आयातमा वृद्धि, हुण्डीसहित अवैध माध्यमबाट कारोबार, बढ्दो शोधनान्तर घाटा, उच्च मूल्य वृद्धि, घट्दो वैदेशिक मुद्रा सञ्चितले समग्र अर्थतन्त्र र जनजीवनमा गम्भीर प्रभाव पारिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको यो भनाइ हेरौं।
60देखि 70% सम्म मात्रै क्षमतामा चलेको छ। हाम्रा चलेका उद्योग पनि पूर्ण क्षमतामा चल्न सकिरहेका छैनन्। त्यसकारण के कमी रह्यो त? हामीले उद्योग व्यवसायहरूसित, निजी क्षेत्रका उद्योगहरूसित पनि छलफल जारी रहेका छौँ। हामीले नीति निर्माणको भन्दा पहिले पनि बजेट आइसकेपछि पनि हामी उनीहरूसित छलफलमा छौँ।
चालु आर्थिक वर्षमा पनि सरकारले विनियोजित विकास पुँजीगत बजेट खर्च गर्न नसक्ने निश्चित छ। सरकारले हालसम्म गरेको विकास खर्चलाई हेर्दा बाँकी करिब 20 दिनमा एक महिनाको अवधिमा 63% पुँजीगत खर्च गर्नुपर्ने बाध्यता रहेको छ। मुस्किलले एक महिनामा 10% समेत विकास गर्न नसक्ने सरकारले बाँकी समयमा उक्त रकम खर्च गर्न सक्ने कुनै आधार देखिँदैन, जसका कारण पनि अर्थतन्त्र चलायमान भएका छैनन्।
सरकारले खर्च गर्छु भनेर जुन चाहिँ विकासको खर्च छ नि, पुँजीगत खर्च भनेको छ, त्यो चाहिँ गर्न नसकेको परिस्थिति छ। अब त्यो नसक्नुको पछाडिपट्टिको कारणहरू सरकार बिचमा गयो, नयाँ सरकार आयो, 7 दिन त एक प्रकारले 5वटा पैसा पनि सरकारले आफूसँग पैसा भएर पनि खर्च गर्न नसक्ने अवस्था सिर्जना भयो नि, एउटा त्यो भयो। अनि अर्को कुरो बजेट चाहिँ कर सङ्कलन हुने तर खर्च नहुने त्यस्तो परिस्थिति परिदियो।
अर्थतन्त्रमा नेपाल परनिर्भर हुँदा अर्थतन्त्र नाजुक हुँदै गएको कुरामा दुई मत छैन। भोलिको नेपालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुराको अनुमान गर्न कठिन भइसकेको छ। अब राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र अन्य मन्त्रालयहरू मिलेर मौद्रिक नीतिबाट भएको नकारात्मक कुरालाई आर्थिक र वित्तीय नीतिबाट हस्तक्षेप गर्नुपर्ने समय आएको छ। साथै विदेशबाट आउने विप्रेषण किन घट्यो भन्ने कुरा पत्ता लगाउन जरुरी छ। त्यसको नेतृत्व अर्थमन्त्रीले गर्न सक्दैनन् भने प्रधानमन्त्रीले हस्तक्षेप गर्न जरुरी देखिन्छ।